एउटा मत चाहिँ बालेनले हार्छ भन्ने रहेछ, एउटा चाहिँ मत चाहिँ बालेनले जित्छ भन्ने रहेछ। त्यहाँ हार्ने बित्तिकै एउटा न एउटाको त करियरै सकिने कुरा छ। जब कज ठिक छ भने जसले सुकै सपोर्ट गरोस्, चाइनाले सपोर्ट गरोस्, इन्डियाले सपोर्ट गरोस्, नर्थले सपोर्ट, इस्टले, हामीलाई के वास्ता? हामीलाई चाहिएको देश राम्रो होस्। अब त्यो थ्रेट भएपछि चाहिँ अमेरिकाले जसरी भए पनि यो चाइनिजहरूलाई चाहिँ कन्टेन गर्नुपर्छ, रोकथाम गर्नुपर्छ भन्ने उनीहरूको इकोनोमिक इन्ट्रेस्ट हो, त्यो नेसनल इन्ट्रेस्ट हो। त्यो त यहाँ यो खेल मैदान भएको छ। खेल मैदानमा सबैले सबैलाई आफ्नो सपोर्टरलाई पैसा दिन्छ, यो खेल मैदान हो। अब यो केटाहरूलाई हामीले अहिले यो जेन्जीका केटाहरूलाई ल तिमीहरू यो देश चलाऊ त भन्यो भने यिनीहरूले चलाउँछन्।
राजनीतिक विश्लेषक तथा परराष्ट्र मामिला विज्ञ भाइ राजा पाण्डे सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
दर्शकहरूलाई मेरो नमस्कार र यहाँलाई धन्यवाद।
अहिले सर यो जेन्जी आन्दोलन पश्चात नि बङ्गलादेशमा जो चुनाव भयो, यो चुनावले को नतिजा नेपालमा पनि जेन्जीहरूलाई तर्साएको छ भन्ने एउटा आकलन गरिएको छ कि तपाईँले कसरी हेर्नु भएको छ यो घटनालाई?
यो घटनाले अवश्य पनि हाम्रो जेन्जी भाइहरूलाई समस्या गरेकै होला, किनभने अब बङ्गलादेशमा ठुलो मेजोरिटीले पुरानै पार्टीहरू आए। अब हाम्रो जेन्जी भाइहरूले खोजेको नयाँ नयाँ बाटो, नयाँ तरिका, नयाँ पोलिसी खोजेको त्यो उनीहरूले नपाएको जस्तो फेरि पाउँदैनन् कि भन्ने उनीहरूलाई डर त अवश्य पनि होला।
अब यो जेन्जीहरूको अब सबै पार्टीहरूमा संलग्नता त रह्यो, तर अहिले रास्वपामा चाहिँ अलि बढी देखिएको छ भनिन्छ होइन। रास्वपाले एक लौटी जित्छ भन्ने आकलन पनि छ। अब बङ्गलादेशको चुनाव हेरेपछि त्यही हालत अवस्था हुने हो कि रास्वपाको भन्ने पनि छ। यो सोसल मिडियामा देखेको र रियालिटी के फरक हुन्छ यसमा?
सायद फरक नहुन पनि सक्छ, किनभने अहिलेको अवस्थामा रास्वपालाई सबैले अल्टरनेटिभको जस्तो हिसाबले देखिरहेछन्। अब अरू सबैलाई टेस्ट गरिसक्यौँ, रास्वपालाई एकचोटि चान्स दिउँ भन्ने धेरैको भनाइ छ। त्यसकारण चाहिँ यो त्यही अनुसार जाला। अब
तपाईँ कति आशावादी हुनुहुन्छ युवाहरूले चुनाव जित्ने नेपालमा चाहिँ?
युवाहरूले अब यो रास्वपाले जित्यो भने, अब नयाँ पार्टी नै आयो भने त यो युवाहरूको जित भयो। युवाहरू पनि त्यसमा लागेर अगाडि गए भने त त्यो उनीहरूको आवाज पनि सुनिएला त्यसमा। तर अब पुरानै पार्टीहरूले आयो भने चाहिँ अब युवाहरूलाई अलि समस्या पर्ला।
बालेन शाहको जो क्रेज देखिरहेको छ यो चुनावको नतिजामा पनि देखिने तपाईँ कति ढुक्क हुनुहुन्छ?
त्यसमा दुईटा मत रहेछ। एउटा मत चाहिँ बालेनले हार्छ भन्ने रहेछ, एउटा चाहिँ मत चाहिँ बालेनले जित्छ भन्ने रहेछ। अब त्यहाँ पूर्व प्रधानमन्त्रीसँग उहाँ लड्नु भएको छ। अब पूर्व प्रधानमन्त्रीले पनि त्यहाँ धेरै काम गर्नुभएको छ झापामा। त्यो अपहिल ब्याटल छ दुवैजनाको लागि, तर फेरि दुवैजनाको लागि सर्भाइभलको कुरा पनि छ। त्यहाँ हार्ने बित्तिकै एउटा न एउटाको त करियरै सकिने कुरा छ। Stakes are very high. अब त्यसमा सम्पूर्ण दुवैतिरबाट सम्पूर्ण लगानी त्यसैमा हुन्छ। अब यो अवस्थामा कहाँ के हुन्छ भन्ने कुरा त अहिले सबैले हाम्रो गेस वर्क मात्रै हो।
बालेन शाहले चुनाव हार्ने सम्भावना बढी छ, त्यो झापाको वस्तुस्थिति बुझ्नेहरूले हामीलाई सुनाउँछन्। किनभने तपाईँले भने जस्तै केपी शर्मा ओलीले ठुलो बजेट त्यहाँ खन्याएको विकास थुप्रै कुराहरूमा राम्रो छ भन्ने पनि सुनिरहेको छ। बालेन शाहले चुनाव हार्दैमा उनको राजनीतिक करियर पनि सिद्धिन्छ?
अब यो उहाँलाई गाह्रो हुन्छ त्यसपछि। अब त्यसपछि के हुने हो भन्ने कुरा अर्कै हो। यो जित्यो भने उहाँलाई सोझै उहाँको करियर माथि स्काई रकेट गर्ने भयो। यो हार्ने बित्तिकै चाहिँ उहाँलाई फेरि स्ट्रगल हुने भयो। धेरै अब नेपालमा त जो सक्सेसफुल मान्छे छ त्यसलाई हजार थरको दोष आउँछ, मान्छेले कुरा लाउँछन् यस्तो र उस्तो भनेर। अब जित्यो भने चाहिँ त्यो कुरा हराउँछ, हार्यो भने झन् त्यो कुरा बढाउँदै लैजान्छन्।
त्यो हाम्रो तरिका हो।
अब बालेन शाहलाई जो आरोपहरू लागिरहेको छ, हुन त सबैलाई लागिरहेको छ, तर राजनीति प्रधानमन्त्रीको दावेदार भनेर चुनावमा जाँदै गर्दाखेरि अहिले उनलाई समर्थन, त्यो समर्थन पनि ठुलो पनि छ होइन। अब विदेशी शक्तिहरूको पनि सबैलाई सहयोग छ भन्दै गर्दाखेरि युवा पुस्तालाई त्यो सहयोग हुने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
अब बालेन शाहको एउटा कुरा छ, बालेन शाहमा भ्रष्टाचारको एउटा पनि कुरा लागेको छैन, त्यो फरक मान्छे छ त्यो अवस्थामा। बालेन शाहले अर्थक्वेकको बेलामा कैयौँ हाम्रो मानिसहरूलाई मद्दत गरेका छन्। उहाँले त्यो बोल्नु पनि भएको छैन, घर सर बनाउने काम पनि गर्नुभएको छ। त्यसकारण उहाँको एउटा खुबी के छ भने उहाँ चाहिने कुरा मात्रै बोल्नुहुन्छ, धेरै नचाहिने कुरा बोल्नुहुन्न र राम्रो राम्रो कुरा गर्नुहुन्छ। जस्तो कि उहाँले काठमाडौँलाई म भक्तपुर बनाइदिन्छु भन्नुभयो नि, त्यो सही कुरा हो। काठमाडौँलाई सिङ्गापुर बनाउने त कुरा गर्नु भएन उहाँले। त्यसकारण एउटा रियलिस्टिक मान्छे, मलाई सिङ्गापुर बनाउनु छैन, मलाई भक्तपुर बनाए पुग्छ भन्ने त काठमाडौँ मान्छेहरूलाई त मन पर्यो नि त्यस्तो कुरा। अब कसैले यो सिङ्गापुर बनाइदिन्छु, कसैले अमेरिका बनाइदिन्छु भनेर हिँडेर त्यो बनाउँदैन भन्ने पनि थाहा छ। तर उहाँले जुन कुरा गर्नुहुन्छ त्यो धेरै जस्तो पुर्याउने गरेर गर्नुहुन्छ। त्यसो भएर उहाँको क्रेडिबिलिटी चाहिँ अहिले स्ट्रङ छ, अहिले स्ट्रङ छ।
युवाहरूमा हुन त प्रधानमन्त्रीको दावेदार त धेरै छन्, युवाहरूमा चाहिँ बालेन शाह, गगन थापा, अहिले हर्क साम्पाङ, युवाहरूको विशेष गरेर जो वयोवृद्ध हुनुहुन्न, त्यो प्रधानमन्त्रीको नाम आउँदै गर्दाखेरि नेपाली जनतामा के आशा पलाएको तपाईँ देखिराख्नु भएको छ कि छैन?
अवश्य पनि आशा पलाएको छ। अहिले देशमा चेन्ज आउँदैछ र ड्रामेटिक चेन्ज आउँदैछ भनेर आशा चाहिँ मान्छेहरूलाई छ, मानिसहरूलाई छ। अर्को कुरा के छ भने यदि यो अहिले बालेन शाहले हारे पनि जुन चेन्ज आउँछ अरू पार्टीमा त्यो पनि देशको लागि फाइदा हुन्छ। जे भए पनि यसबाट देशलाई फाइदा हुन्छ भन्ने नै छ। अहिले पुराना पार्टीहरूले जिते पनि अथवा बालेन शाहले जिते पनि अथवा जसले हारे पनि यो देश चाहिँ अगाडि जान्छ भन्ने धेरैजनाको विचार छ। किनभने चेन्ज नआइकन त अब बाँचिँदैन भन्ने थाहा भयो। एउटा मेसेज के गयो भने, जेनजी आन्दोलनले मेसेज के दियो भने यही अनुसारले चल्दैन भन्ने एउटा मेसेज गयो, यो अनुसारले देश चल्दैन। त्यस भए त अर्को व्यवस्था चाहियो, अर्को उपाय चाहियो। अब त्यसको लागि सबै विचार गर्नुपर्ने भयो।
जस्तो अहिले युवाहरूलाई एक तरिकाले पश्चिमाहरूको समर्थन छ भनेर जो एजेन्ट भन्ने चलन छ नि नेपालमा, त्यो तरिकाले पनि आलोचना गरेको पाइन्छ। आज मात्रै टुडी खेलमा अमेरिकी सेनाहरूको त्यो हाम्रो सैनिक परेडहरूमा देखियो उनीहरूको पनि बाजागाजा सहितको होइन, त्यो कुराले झन् अब आलोचना झन् बढ्ने होला। त्यो यो आलोचना उहाँहरूलाई गर्न कति सुहाउँछ?
उहाँलाई आलोचना गर्न सुहाएन नि, किनभने देशमा समस्या उहाँ त्यो युवाहरूले उठाएको कुरामा त एउटा पनि गलत कुरा त छँदै छैन नि बाबा। व्यवस्था चलेन, भ्रष्टाचार भयो भन्नुमा त्यसमा के समस्या? अब त्यसलाई कसले सपोर्ट गर्यो भनेर त्यो डिस्कस किन गर्ने? जसैले सुकै सपोर्ट गरे होस् न, कज त ठिक छ नि। जब कज ठिक छ भने जसैले सुकै सपोर्ट गरोस्, चाइनाले सपोर्ट गरोस्, इन्डियाले सपोर्ट गरोस्, नर्थले सपोर्ट, इस्टले, हामीलाई के वास्ता? हामीलाई चाहिएको देश राम्रो होस्, देश अगाडि बढोस् र त्यसमा युवाहरूले उठाएको कुरा ठिक छ। अब युवाहरूको अगाडि के छ भने उनीहरूको मुद्दालाई अगाडि लैजान सक्नु पर्यो युवाहरूले। अब त्यो चाहिँ अब जनताहरूले डिसाइड गर्लान् अहिले निर्णय गरेर। यदि बङ्गलादेश जस्तै क्लियर म्यान्डेट नयाँ गभर्मेन्टलाई दियो भने त जोसुकै आओस् यो देशलाई राम्रै हुन्छ। तर अब क्लियर म्यान्डेट आउने चाहिँ अहिले रास्वपाको देखिन्छ। अहिले यदि आयो भने, नआउन पनि सक्छ, भोटहरू डिभाइड पनि हुनसक्छ फेरि, तैपनि देशमा चेन्ज चाहिँ आउँछ, चेन्ज चाहिँ आउँछ,
युवा पुस्ताले जो चेन्ज खोजेको छन् त्यो गर्न सक्छन्।
त्यतातिर जान्छ त्यो देश चाहिँ। उनीहरूले खोजेको अब यो उनीहरूले खोजेको नयाँ कुरा नै होइन नि। भ्रष्टाचार निर्मूल गर्नुपर्छ भन्ने उनीहरूले भयो, देशलाई राम्रोसँग सञ्चालन गर्नुपर्यो। ए बाबा हामीले यहीँ जागिर खानु पर्यो, हामी अरूको देशमा भएर गएर दासको जीवन बिताउन नपरोस्। उनीहरूले मागेका के छ र? त्यो यो हामी वास्तवमा यो सबै नेपालीहरूकै माग हो नि।
अब जस्तो यो चुनाव आउँदै गर्दाखेरि महँगी अत्याधिक बढ्छ, सामानहरू सर्टेज पनि हुन्छ, विदेशी वैदेशिक हस्तक्षेपहरू पनि देखिने गरेर बढ्छ भन्ने हामीले सुन्दै आएको थियौँ होइन। अहिले प्रत्यक्ष रूपमा महँगी देखिरहेको छ, चिनिया हस्तक्षेप, उनीहरूको त्यो बोल्ने शैली त्यो पनि बढिरहेको छ, अमेरिकी भारतीय सबैतिरको। त्यो हेर्दै गर्दाखेरि यी के कारणले यो साँच्चै यसरी देखिन्छ सतहमा?
हेर्नुहोस् है, हाम्रो देशमा सबैलाई इन्ट्रेस्ट छ, चाइनिजहरूलाई नि इन्ट्रेस्ट छ, अमेरिकनहरूलाई पनि इन्ट्रेस्ट छ, इन्डियनहरूलाई पनि इन्ट्रेस्ट छ।
इन्ट्रेस्ट चाहिँ के के कुरामा इन्ट्रेस्ट?
इन्डियनहरूलाई नेपाल आफ्नो सिक्युरिटीको कारण, उनीहरू नेपालमा केही भयो भने उनीहरूको आफ्नो सिक्युरिटीमा धक्का पर्छ, चाइनासँग बोर्डर छ भन्ने कुरा भयो एउटा। अमेरिकनहरूलाई यहाँ नेपालमा बसेर यो चाइनासँग केही चाइनालाई केही ठिक लाउन सकिन्छ कि चाइनालाई कन्टेन, उनीहरूलाई चाइनालाई कन्टेन गर्नुपर्नेछ, चाइनालाई रोक्नुपर्नेछ अमेरिकालाई।
त्यो रोक्नुपर्ने चाहिँ किन?
किनभने चाइनाको प्रोग्रेस धेरै फास्ट भयो। चाइनाले यति छिटो टेक्नोलोजिकल डेभलपमेन्ट गरिरहेछ, यति छिटो इकोनोमिक डेभलपमेन्ट गरिरहेछ, त्यो अमेरिकालाई थ्रेट भएको छ, थ्रेट। अब त्यो थ्रेट भएपछि चाहिँ अमेरिकाले जसरी भए पनि यो चाइनिजहरूलाई चाहिँ कन्टेन गर्नुपर्छ, रोकथाम गर्नुपर्छ भन्ने उनीहरूको इकोनोमिक इन्ट्रेस्ट हो, त्यो नेसनल इन्ट्रेस्ट हो, त्यो नर्मल हो। फेरि त्यो कुनै हरेक देशले गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ, अमेरिकाले नै गर्छ, त्यो अमेरिकाको त्यस्तो हो। अब चाइनालाई त थाहा छ कि यो अमेरिकनहरू यहाँ आएर हामीलाई यो टिबेट इस्यु उठाएर के के गर्छन् भन्ने थाहा छ। अहिले चाइनाले त्यसमा बोली पनि रहेछ। त्यसकारण यो तिनटै इन्ट्रेस्ट छ यहाँ नेपालमा। त्यो इन्ट्रेस्ट नर्मल हो। फेरि नेपालीहरूले त्यसलाई कसैलाई दोष लाउनु पर्ने कुरा छैन।
यो वैदेशिक हस्तक्षेप निश्चित पार्टीहरूमाथि हुनु चाहिँ नेपालीहरूलाई पनि आपत्ति हुनुपर्छ कि पर्दैन?
त्यो आपत्ति हुनु भए पनि उनीहरूले पैसा खर्च गर्छन्, उनीहरूले त्यो त यहाँ यो खेल्ने खेल मैदान भएको छ। खेल मैदानमा सबैले सबैलाई आफ्नो सपोर्टरलाई पैसा दिन्छ, यो खेल मैदान हो होइन, त्यो नर्मल हो।
भोलि के फाइदा लिन्छन् तिनीहरूले भन्ने डर नेपाली जनमानसमा।
त्यो अब हेर्नुहोस् है, हामीले गर्नुपर्ने के भने त्यो डराएर कामै छैन। किनभने अमेरिकाले यहाँ आफ्नो इन्ट्रेस्ट पर्स्यु गरिरहेछ, चाइनाले आफ्नो इन्ट्रेस्ट जस्तो मैले भने गरिरहेछ। चाइनालाई नेपालबाट थ्रु इन्डियातिर बाटो चाहिएको छ, चाइनालाई इन्फ्लुएन्स चाहिएको छ, one belt one road initiative develop गराउनु छ, त्यो सबै चाइनालाई इन्ट्रेस्ट छ। अमेरिकालाई चाइना यहाँ नेपालमा आएर नेपाललाई पनि हेल्प गरौँ र चाइनालाई पनि कन्टेन गरौँ भन्ने छ। इन्डियनहरूलाई त यो हाम्रो सेक्युरिटी हो, हाम्रो सेक्युरिटी कन्ट्री हो, यो हाम्रै दाजुभाइहरू हुन्, यिनीहरूलाई चाहिँ यिनीहरूले हामीले भने मान्नुपर्छ भन्ने उनीहरूको त्यो धारणा छ। त्यो सबै नर्मल हो। फेरि यो हाम्रो नेपालीहरूको बानी के छ भने यसलाई र उसलाई दोष लाउने बानी छ। त्यो दोष लाउनै पर्दैन, त्यो गर्नै पर्ने चिज हो। हरेक देशले आफ्नो इन्ट्रेस्टको लागि जे जे चाहिन्छ त्यो गर्छ, उसले गरिरहेछ यहाँ हगि। अब हामी नेपालीले गर्ने के त भन्दाखेरि हामीले इन्डियनहरूसँग भेट्नु पर्यो, भाइ तिमीहरू यस्तो यस्तो गरिरहेछौ, हाम्रो देशमा इन्टरफियर गरिरहेछौ, तिमीहरूको बटम लाइन के हो, तिमीलाई चाहिए के छ नेपालबाट, तिम्रो इन्ट्रेस्टको कुरा सुनौँ भनेर इन्डियनहरूलाई भन्नु। चाइनिजहरूलाई पनि भन्नु, तेरो डर के छ, तेरो बटम लाइन के हो, तँलाई के चाहियो, त्यो चाइनिज। अमेरिकनलाई पनि भन्नु, हेर त तिमीहरूले आएर यताउता इन्टरफियर गर्यो भने हाम्रो देश इन्सिक्योर भयो, हाम्रो देश एउटा सभरेन कन्ट्री हो, हामीले तिमीहरूको बटम लाइन के हो, तिमीहरू तिनै तिनजनाको बटम लाइन बुझेर तिनीहरू तिनैजनासँग हामीले डिप्लोमेटिकली, पोलिटिकली र लिगली, कानुनी तौरबाट, डिप्लोमेटिक तौरबाट तिनैसँग बसेर, तिनैजनासँग बसेर ल तिमीहरूलाई यो चाहिएको छ, हामी त्यति दिन सक्दैनौँ, यति दिन सक्छौँ। चाइनिजहरूलाई यहाँबाट चाइनाको विरुद्ध एक्टिभिटी नहो भनेपछि हामी त्यो एस्योर गरिदिन्छौँ भन्नु पर्यो। अमेरिकनहरूलाई के भन्नु पर्यो भने यहाँ केही गरी चाइना एन्टी चाइना एक्टिभिटी भने हामीलाई समस्या पर्छ, तिमीहरूले यो गर्न पाउँदैन, अरू कुरा गरे हुन्छ भने। इन्डियनहरूलाई तिमीहरूको सिक्युरिटी थ्रेट हामी हुन दिँदैनौँ, चाइनाले आएर तिमीहरूलाई अट्याक गर्ने त्यो गर्ने हामी गर्न दिँदैनौँ भनेर इन्डियालाई कन्टेन्ट त्यो सबै बसेर हामीले एउटा डकुमेन्ट तयार पार्नु पर्यो कि बाबा हामीले गरेर यो देश यो तिमीहरूलाई चाहिँ धक्का पर्दैन भनेर एस्योर गर्नु पर्यो। त्यो आजसम्म हामीले गरेका छैनौँ।
त्यो पक्का पनि तपाईँले जो भनिराख्नु भएको छ, आफ्नो विचार व्यक्त गरिराख्नु भएको छ, यो नेपाल सरकारमा बसेका परराष्ट्र मन्त्रालय अन्तर्गत जति पनि छ यो सबै कुराहरू उनीहरूको दिमागमा पनि होला, पक्का पनि गर्न सकेको छैनन्। यो समस्या के छ गर्न?
समस्या के छ अरे भने मैले बुझेको छु परराष्ट्रविदहरूसित, उहाँहरू के भन्नुहुन्छ भने यो देशमा गर्नु नै गाह्रो छ, किनभने एउटा एम्बेसीको सेकेन्ड सेक्रेटरीले गएर प्रधानमन्त्रीलाई भेटिदिन्छ अरे, अब प्रधानमन्त्रीलाई भेटेर त्यहाँ पोलिसी डिस्कसन गरिदिन्छ अरे। अब त्यसो भएपछि त परराष्ट्र मन्त्रालयको कामै भएन नि यहाँ, होइन? त्यसकारण हामीलाई के प्रोटोकल हुन्छ। परराष्ट्र मन्त्रालयमा कसैले राजालाई भेट्ने पालामा, राजाको पालामा त थियो नि यो प्रोटोकल अनुसार आउनु यो गर्नु भन्ने थियो, अहिले त्यो छैन अरे। अहिले जब राति पनि जाने, मलाई चाइनिज एम्बेसडरले भन्दै थिए, चाइनिज पहिला एउटा लेडी एम्बेसडर थिए चाइनिज, मैले उनलाई सोधेको थिएँ, ए बाबा तिमीहरू त मन्त्रीको घरमा जान्छौ रे, गिफ्टहरू लिएर जान्छौ रे, तिमीहरू चाहिँ प्रोटोकल फलो गर्नु पर्दैन, परराष्ट्र थ्रु जानु पर्दैन भन्यो भने उसले के भन्थिन् भने तिमीहरूको मन्त्री 6-6 महिनामा चेन्ज हुन्छ, कस कहाँ जाने कस कहाँ जाने, मलाई कहाँ जाउँ भनेर सोध्थिन् उनी। अनि त्यसकारण हाम्रो सिस्टम चलेको छैन। यो देशमा एउटा सिस्टम हुन्छ, हरेक देशमा प्रोटोकल हुन्छ, यसरी 2 हप्ता अगाडि माग्ने, त्यसपछि फरेन अफेयर्समा लेख्ने, फरेन अफेयर्सले मन्त्रीसँग, त्यो सबै एउटा प्रोटोकल हुन्छ। त्यो हामीले फलो गरेका छैनौँ। फरेन अफेयर्स चाहिँ लस्ट भएको छ। अनि त्यसै अनुसारले चाहिँ अब जो जो मन्त्री जस जसलाई फाइदा हुन्छ त्यो कन्ट्याक्टबाट, कोही जाला इन्डियन जाला कोही मन्त्रीसँग, चाइनिज जाला कोही मन्त्री, अमेरिकन जाला कोही मन्त्रीसँग, उनीहरू आफ्नो आफ्नो इन्ट्रेस्ट पर्स्यु गर्छन्, मन्त्रीले अर्डर डाइरेक्ट दिँदो रहेछ उतैबाट, परराष्ट्र मन्त्रालय उतैबाट उसलाई हुन्छ भनिदिइसक्दो रहेछ। त्यो जो भेट्न आउँछ नि उसलाई मन्त्रीले हुन्छ म मिलाइदिन्छु भन्ने रहेछन्। अब त्यसो भएपछि परराष्ट्र मन्त्रालय त बेकार भयो, अब हामीले बनाएको नीतिहरू पनि बेकार भयो। अब हाम्रो नेसनल पोलिसी बनाउँछौँ, त्यो यही अनुसारले त्यो पनि मन्त्रीबाट डाइरेक्ट डिसिसन हुन्छ। त्यसो भएर सिस्टम चलेको छैन।
के यो कुराहरूलाई करेक्सन गर्नको लागि गर्नुपर्छ के?
हामीले एउटा कुरा, हामी नेसन हौँ, हामी एउटा स्टेट हौँ भनेर त्यो भान दिनु पर्यो। एउटा स्टेटको क्यारेक्टरिस्टिक हुन्छ।
हामी देशकै अवस्थामा छैनौँ
अहिले। देशको अवस्था भनेपछि देश भने कस्तो हुन्छ भने त्यहाँ सभरेन्टी भने हुन्छ, हामी यसको इन्चार्ज छौँ है भने हुन्छ, होइन? अनि हाम्रो यहाँ पपुलेसन यो छ भनेर भने हुन्छ, हाम्रो बोर्डर यो हो भने हामी भने हुनु पर्यो, होइन? हामीसँग गभर्मेन्ट छ भनेर देखाउनु पर्यो। हामीले कुनै पनि कुरा देखाउन सकेका छैनौँ, हामीले एस्टाब्लिसै गर्न सकेका। हामी इन्डियालाई दोष लाउँछौँ, अरूलाई दोष, आफ्नो दोष चाहिँ देख्दैनौँ। ए बाबा आफ्नो घर त आफैले म्यानेज गर्नु पर्यो नि, हामीले त्यो घरै म्यानेज गरेका छैनौँ। जब तब तपाईँको घर जब खालि मिसम्यानेज भएको छ, तपाईँको सबै छिमेकीहरू त्यहाँ आउँछन् तपाईँको घरमा, तपाईँको घर। अब सिङ्गापुरमा अहिले कोही भित्र जाँदैन नि, किन? उनीहरूको म्यानेजमेन्ट छ, त्यहाँ देश चलेको छ, उनीहरूले सिस्टम बनाएका छन्। त्यो अमेरिकन होस् युरोपियन होस् सबैलाई थाहा छ सिङ्गापुरमा के गर्न पाइन्छ के गर्न पाइँदैन, कोसँग बोल्न पाइन्छ कोसँग बोल्न पाइँदैन, कतिसँग कसरी मन्त्रीसँग भेट्न माग्नुपर्छ, उसँग गएर कति डिस्कस हुन्छ, उसको रिपोर्ट कहाँ निस्किन्छ, त्यो सबै थाहा छ। त्यो सबै सिस्टम छ। यहाँ सिस्टम एउटा पनि छैन। यो सिस्टम नभएको हुनाले सबैले खेल्ने ठाउँ असाध्यै राम्रो मैदान भएको छ। यो
अब जस्तो यो नयाँ राजनीतिक दलहरू सँगसँगै नयाँ युवा पुस्ताहरू आएको छन्, यिनीहरूलाई राजनीति त परै जाओस् होइन, भू राजनीतिका कुराहरू त परै जाओस्, नेपालको आन्तरिक राजनीति पनि थाहा छैन भनेर आलोचना गरिन्छ कि यो नयाँ पुस्ता भोलि साँच्चै सत्तामा आउँदै गर्दा के कुरामा ध्यान दिनुपर्छ लाग्छ तपाईँलाई चाहिँ?
यो नयाँ पुस्तालाई यो हामी यो पुरानो कुराहरू यो नयाँ पुस्तालाई थाहा छैन भन्छौँ नि, त्यसको एउटा एडभान्टेज पनि छ, डिसएडभान्टेज पनि छ। उनीहरूमा यो हिस्ट्रीको लोड हुनुपर्ने जरुरत छैन नि। हाम्रो बाउ बाजेले कति बेकार काम गरे, कति बदमासी गरे, त्यो भनिरहनु किन पर्यो? उनीहरूलाई त यो देशलाई अगाडि लैजाने कताबाट हो त्यो मात्रै जान्नु पर्यो नि। त्यो त उनीहरूले जानेका छन्, उनीहरूले बुझेका छन् नयाँ पुस्ताले। ए बाबा, एउटा नेपालमा अहिले एउटा लाइसेन्स तपाईँलाई लिनु पर्यो भने 2-3 वर्ष लाग्छ। आजकलको जमानामा एउटा लाइसेन्स लिन 2-3 वर्ष लाग्छ भन्नुहोस् त। एउटा IT केटाले दिनको 10,000वटा लाइसेन्स बनाइदिन्छ, बनाउनु पर्यो भने। ल हेर्नुहोस् है, यति असक्षम व्यवस्था चलिरहेछ। अब यो केटाहरूलाई हामीले अहिले यो जेन्जीका केटाहरूलाई ल तिमीहरू यो देश चलाऊ त भन्यो भने यिनीहरूले चलाउँछन्, किनभने यो यसमा कुनै ठुलो ज्ञानको जरुरत छैन, यो हिस्ट्रीको जरुरत छैन, फलानुले के गर्यो के गर्यो बाउबाजे त्यो जरुरत छैन। यसलाई कसरी अगाडि लैजाने भने त सिम्पल कुरा छ। ए गाडी चाहिँ बाटोमा चलाउनुपर्छ, फुटपाथमा चलाउन पाउँदैन भन्नलाई कुनै कुनै एक्सपिरियन्स चाहिएन। स्कुलमा टिचरहरूले राम्रो पढाउनुपर्छ, ब्युरोक्राट्सले घुस खानुहुन्न, पोलिटिसियन्सहरूले फलो, यो सिम्पल रुल हो नि। अनि यो यिनीहरूले जान्नुपर्ने त त्यति त जानेको छ, त्यो त्यति गए भइहाल्यो।
पुरानो पुस्तासँग सिङ्गौरी खेलेर माझिएर मात्रै अनुभव प्राप्त हुन्छ भन्ने पनि गर्छन् कि
पुरानो अब त्यो त्यसको डिसएडभान्टेज त्यही हो। त्यो उनीहरूले हिस्टोरिकल ऊहरू नजान्लान्, नजाने पनि त्यसले खास फरक त पर्दैन, तर जाने राम्रो, अध्ययन गरेर हिस्ट्रीलाई हेरे राम्रो। तर हिस्ट्री चाहिँ एसेट पनि हुनसक्छ, लायबिलिटी पनि हुनसक्छ। धेरै ठाउँमा हामीले हिस्ट्रीलाई जोड दिएर हामीले यस्तो गरेका थियौँ र उस्तो गरेका थियौँ, खोइ त गरे। अब हाम्रो नेपाललाई कसैलाई सोध्नुहोस् त हामी यस्ता र उस्ता भनेर कुरा लाउँछन्, खोइ त त्यसको रिजल्ट त देखिएन कहीँ पनि। हामी उस्ता उस्तै रहेछौँ। अहिले सबैले हामीलाई तिरस्कार गर्छन्, हाम्रो पासपोर्ट कसैले मान्दैन, भिजा कसैले हामीलाई दिँदैनन्, बच्चाहरूलाई त्यहाँ हामी जहाँ त्यहीँ पठाइराखेका छौँ, दासत्वको जीवनमा बेचिराखेका छौँ र हामी खुसी भएर बसिराखेका छौँ। अब त्यस्तो देशले हिस्ट्री जानेर के गर्नु?
गोर्खालीको हिस्ट्री
गोर्खालीको वीर गोर्खाली अब खोज्नु नि त, वीर गोर्खाली कहाँ रहेछ, कहाँ रहेछन् वीर गोर्खालीहरू? वीर गोर्खालीले त देश बनाउँछ होइन?
हामी विदेश बनाएर
हामीले त्यस्तो
यो जो युवा पुस्ताहरूले जो माग राखिरहेको छन् होइन, उनीहरूलाई आलोचना विशेष गरेर पुरानो पार्टीहरू, बुढो नेताहरू अथवा घर परिवारबाट पनि वृद्धहरू जो हुनुहुन्छ, बुढापाका भन्छौँ हामीले होइन, उहाँहरूबाट चाहिँ अलिक बढी आलोचना के भने यिनीहरू विध्वंसकारी छन्, भनेको मान्दैनन् भन्ने तरिकाको छ। त्यो कुराहरूलाई के गर्यो भने यो युवा पुस्तालाई पनि भोलि मतदानमा मतदाताले विश्वास गरेर भोट दिन सक्ने अवस्था आउन सक्छ।
यिनीहरूलाई सक्सेस चाहिएको छ। अहिलेसम्म युवा पुस्ताले इस्यु मात्रै उठाइराखेका छ, उनीहरूले सक्सेस स्टोरी छैन उनीहरूको। अब अहिले यो इलेक्सनमा यदि चाहेको जस्तो देशको विकास भयो र भ्रष्टाचार निर्मूल भयो, देश अगाडि बढ्यो भने चाहिँ उनीहरूको सक्सेस स्टोरी हुन्छ। त्यसकारण चाहिँ उनीहरूलाई अहिले चाहिएको चाहिँ सक्सेस स्टोरी छ, अहिलेसम्म छैन। तर यो भन्न त जसलाई पनि भनिए यसले यसको बुद्धि छैन, यसले एक्सपिरियन्स गरेको छैन, यो चाहिँ यो त्यो गाली गर्नु त सजिलो छ नि। तर तिनीहरूलाई मौका दिएर ल तिमीहरू यो देशमा बनाउनलाई अगाडि बढ, हामी पुराना पुस्ताहरू तिमीलाई सपोर्ट गर्छौँ, तिमीलाई गाइड गर्छौँ, हामी गाइड भएर बस्छौँ, तिमीले नजानेको कुरा हामी सिकाइदिन्छौँ, तर सक्सेस त तिम्रो हो नि। यङ केटाहरूले सक्सिड गर्नु पर्यो नि नेपालमा, होइन?
यो यति धेरै कुराहरू भोलि यी युवा पुस्ताहरू सत्तामा पुगे भने तपाईँले जो भ्रष्टाचार नियन्त्रण भन्नुभयो, अहिले सुशीला सरकार हुँदा पनि 5 दिनमै नियन्त्रण गरिदिन्छु भन्ने सरकार हुँदा पनि भ्रष्टाचार रोकिएको छैन। त्यो जनमानसले त्यो अनुभव अझै गरिरहेको छन्, अझ त्योभन्दा बढ्ता हुन गइराखेको छ, किनभने अस्थिरता छ। भोलि सत्तामा पुग्दै गर्दाखेरि यदि युवा पुस्ता सत्तामा पुग्यो भने भ्रष्टाचार नियन्त्रणमा के गर्नुपर्छ? पूर्ण नियन्त्रण हुन्छ कि यसलाई कसरी नियन्त्रण गर्दा ठिक हुन्छ? तपाईँको सल्लाह सुझाव के रह्यो?
होइन, अहिले त मैले जेनजी खास सुशीला सरकारमा पुगे जस्तो देखिनँ।
म्यान्डेट लगेर गएको।
म्यान्डेट मात्रै उसले जेनजीले लगेको हो। जो मान्छे त्यहाँ आए तिनीहरूले चाहिँ यो जेनजीको कुनै पनि रिप्रेजेन्ट गरे जस्तो लागेन मलाई खास। र अब भ्रष्टाचार नियन्त्रण गर्नलाई चाहिँ एउटा सिस्टम चाहियो। देशमा जहिले पनि सिस्टममा चल्छ देश। एउटा सबैलाई थाहा के हुनु पर्यो भने भ्रष्टाचार गर्यो भने तिम्रो कन्सिक्वेन्स हुन्छ, तिमीलाई पनिसमेन्ट हुन्छ, सिभियर पनिसमेन्ट हुन्छ है। भ्रष्टाचार चाहिँ नगर्नु भन्ने एउटा मेसेज चाहिँ क्लियरली सबैले बुझ्नु पर्यो। त्यो चाहिँ हाम्रो देशमा चाहिँ त्यो छैन।
हस्, तपाईँको महत्त्वपूर्ण सल्लाह सुझाव, तपाईँको विचार जो व्यक्त गर्नुभयो सरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँको दर्शकहरूलाई मेरो नमस्कार।